उहाँ भोकाउनु भयो अनि भोकाउनु भएपछि उहाँ एउटा जैतुनको रुखमा जानुभयो। अनि यो जैतुन चाहिँ साह्रो हराभरा थियो। सबैले भन्नु हराभरा, एकदमै हरियो पात झम्म परेको। अनि उहाँले सोच्नुभयो डेफिनेटली यहाँ फल छ। अनि उहाँ भोकाको कारणले जैतुनको फल खोज्नलाई त्यता जानुभयो। अनि हामीलाई थाहा छ जैतुनको फल सानो सानो हुन्छ, यो बुढ्यौला जत्रो, पाकेपछि कालो हुन्छ। अनि जैतुनको तेलहरू महँगो पनि छ, एकदमै महँगो। अनि यहुदी कल्चरमा जैतुनको फल चाहिँ छुटाउनु हुँदैन। यदि तपाईँ इजरायल जानुभयो भने अचार जैतुनको, सलाद जैतुनको, अनि त्यहाँदेखि खानामा जैतुनको, जस्तो अरबिकहरूले खजुर छुटाउँदैन उनीहरूको सबै भोज भतेरमा, त्यस्तै यहुदीहरूले उनीहरूको कल्चर हो त्यो, जैतुन छुटाउँदैन। जैतुन एकदमै इम्पोर्टेन्ट हो। त्यति ठुलो बोट पनि हुँदैन जैतुनको, ठिक्कको हुन्छ, जम्मा परेको। अनि जैतुनको फल खोज्न जानु हुँदाखेरि येशू प्रभुले फल भेट्नु भएन। सबले भनौँ फल। हालेलुया। अनि उहाँले फल नभेट्नु भएपछि त्यो जैतुनको रुखलाई उहाँले सराप दिनुभयो। सबैले भन्नु सराप। अनि त्यो जैतुनको रुख भोलिपल्ट चेलाहरू फर्केर त्यही बाटो आउँदाखेरि खङ्ग्रङ्गै सुकेको देख्यो चेलाहरूले। अब यहाँबाट एउटा कुरा हामी के सिक्दछौँ भन्दाखेरि परमेश्वर फल खोज्ने परमेश्वर हुनुहुन्छ। जोडका साथ भनौँ आमेन। किनकि म यो सालभरि भण्डारीको कुरा गर्दैछु। परमेश्वर गुणन खोज्नुहुन्छ हाम्रो जीवनमा। परमेश्वर हाम्रो जीवनमा फल खोज्नुहुन्छ। हालेलुया। जोडका साथ भनौँ फल। अनि यो जैतुनको रुख चाहिँ क्रिस्चियन जीवनहरूसँग दाँच्नुपर्छ तपाईँ र मेरो जीवनसित। धेरैचोटि क्रिस्चियन जीवनहरू असल देखिन्छन्, सबले भन्नु असल देखिन्छन्, हराभरा देखिन्छन्, एकदमै झुम्म परेको देखिन्छन्, एकदमै राम्रा देखिन्छन् क्रिस्चियन जीवनहरू। तर क्रिस्चियन जीवनहरू चाहिँ असल देखिनको लागि होइन। हो, असल देखिनुपर्छ, तर असल देखेर, हेर्दा हराभरा देखेर, राम्रो देखेर यदि त्यहाँ फल छैन भने, यदि त्यो जीवनहरूले गुणन गरिरहेको छैन भने, फल चाहिँ गुणन सम्झिनुहोस् तपाईँले। यस घडी मैले गुणन सम्झिनुपर्छ। यदि हाम्रो जीवनमा परमेश्वरले दिनुभएको कुराहरूमा हामी मल्टिप्लाई गरिरहेको छैन भने यो खण्ड हेर्दाखेरि परमेश्वरले हाम्रो न्याय चाहिँ गर्नुहुन्छ। हालेलुया। सबले भन्नु न्याय, हाम्रो न्याय हुन्छ। हालेलुया। त्यसैले बाइबलमा प्रभु येशूले एक ठाउँ यसो भन्नुभएको छ, यो उहाँ आफ्नै मुखको वचन हो, यूहन्ना 15:8, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर। यहाँ गर्यौ छ, तर गर। सबैले भन्नु, धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर। अनि तर यहाँ चाहिँ प्रभुले कसरी भन्नुभएको छ भने, यदि धेरै फल फलाएर प्रमाणित गर्यौ भने, यो उस्तै कुरो, यदि तिमीहरूले धेरै फल फलाएर प्रमाणित गर्यौ भने परमेश्वरको अथवा मेरो पिताको महिमा हुनेछ। हालेलुया। परमेश्वरको आत्माले यो वचनको गम्भीरता बुझ्नलाई तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ। यसै गरी परमेश्वर तपाईँ र म वृद्धि भएको चाहनुहुन्छ। आमेन। मण्डली, यो वचनले के भन्दैछ यहाँ सुन्नुहोस्। तपाईँ प्रभावशाली भएको परमेश्वर चाहनुहुन्छ, म प्रभावशाली भएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। प्रभुलाई महिमाको ताली दिउँ। हालेलुया।
अब हामी यसमा के भेट्टाउँदैछौँ भने परमेश्वरको इच्छा हामीले हमेसा पुरा गर्नुपर्दछ। सबले भन्नु, परमेश्वरको इच्छा। यस पृथ्वीमा तपाईँ र मेरो एउटा सबैभन्दा ठुलो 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 त्योभन्दा ठुलो कामै छैन, उद्देश्य नै छैन कि यस पृथ्वीमा यो जीवन जिउँदाखेरि प्रत्येक एक येशूलाई विश्वास गर्नेले परमेश्वरको इच्छा पुरा गर्नुपर्दछ। हालेलुया। रोमी 12 अध्यायको 1 र 2 मैले निकै हप्ता यहाँ भण्डारेपनको कुरा गर्दाखेरि सिकाएको छु। अनि त्यहाँ वचनले सिकाउँदछ कि परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जान्न सक, जानेर मात्रै होइन पुरा गर्न सक। हालेलुया। अनि परमेश्वरको इच्छा चाहिँ असल, ग्रहणयोग्य र सिद्ध छ हामी सबैको लागि। अनि यस पृथ्वीमा हामी जहाँ जहाँ छौँ, सबलाई भन्नु, जहाँ जहाँ छौँ, जे जे काम गर्छौँ, त्यहाँ परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। हालेलुया। अनि परमेश्वरको इच्छा चाहिँ के छ भन्दाखेरि तपाईँ र म असल अनि विश्वासयोग्य भण्डारे हुनु हो। हालेलुया। अनि असल र विश्वासयोग्य भण्डारे भनेको तपाईँ र मैले हामीलाई परमेश्वरले राख्नुभएको, परमेश्वरले दिनुभएको काम र वरदानलाई गुणन गर्नु। हालेलुया। अनि अझै यसलाई भन्नुपर्दाखेरि फल फलाउनु हो। हालेलुया। अनि धेरैचोटि हामीलाई यो कुरा गर्न अलिकति बुझाइमा फरक छ। म परमेश्वरको इच्छा पुरा गर्दैछु भनेको कुनै पनि व्यक्तिले, म परमेश्वरको महिमा गर्दैछु भनेको कुनै पनि व्यक्तिले कसरी बुझ्नु पर्दछ भन्दाखेरि म परमेश्वरको इच्छा पुरा गर्दैछु। हालेलुया। ओके, कसैले परमेश्वरको इच्छा पुरा गर्दैछ भने त्यो व्यक्ति असल अनि विश्वासयोग्य स्टुवर्ड, भण्डारे बन्दैछ। यदि विश्वासयोग्य र असल भण्डारे बन्दैछ भने ऊ चाहिँ आफ्नो जीवनलाई बडो प्रभावकारी बनाउँदैछ। हालेलुया। यहाँ म तपाईँको कुरा गर्दैछु मेरा प्रिय मण्डली, तपाईँ प्रभावकारी हुनुपर्छ, तपाईँ शक्तिशाली हुनुपर्छ। यहाँ कोही छ त्यस्तो व्यक्ति जो प्रभावकारी हुन चाहनुहुन्न? कोही त्यस्तो हुनुहुन्छ तपाईँ आफ्नो जीवन वृद्धि भएको देख्न चाहनुहुन्न? यहाँ कोही त्यस्तो व्यक्ति छ होला र जो चाहिँ निर्बल र दुर्बल भएर रहने? यहाँ कोही त्यस्तो व्यक्ति छ जीवनमा केही नगर्ने, केही हासिल गर्न नचाहने? कोही पनि छैन, मलाई थाहा छ। हालेलुया। ऊ त ढोका बन्द गरिदिनु भनेर मैले अघि अनुरोध गरेको थिएँ, खुलै छ त त्यो ढोका? होइन, यो मेन ढोका भनेको त बाहिर पो जाँदैछ फेरि। हौ यो ढोका हौ, त्यो बन्द गरिदिनुहोस्, चिसो आयो भित्र। सबैले भन्नु, परमेश्वर फल खोज्नुहुन्छ। आमेन। अनि फल चाहिँ 30, 60 र 100 गुणाको रफ्तारमा। सबैले भन्नु, 30, 60 र 100 गुणाको रफ्तारमा। हालेलुया। म यो वचन कन्टिन्यू तपाईँहरूलाई म सुनाइराख्नेछु, कन्टिन्यू, म छोड्ने छैन। यो साल मलाई प्रभुले दिनुभएको कुरा। तपाईँ प्रभावकारी हुनैपर्छ तपाईँको जीवनमा, तपाईँ असल भण्डारे बन्नैपर्छ तपाईँको जीवनमा, तपाईँ वृद्धि हुनैपर्छ तपाईँको जीवनमा। हालेलुया। जहाँ जहाँ प्रभुले राख्नुभएको छ, सेवाकाईमा, बिजनेसमा, शिक्षामा, जहाँ जहाँ प्रभुले राख्नुभएको छ। हालेलुया। अनि कहिले कहिले मलाई कस्तो लाग्छ भन्दाखेरि वचन सिकाउँदै गर्दाखेरि मलाई खुसी पनि लाग्छ अनि दुःख पनि लाग्छ। बहुत कम्ती व्यक्तिहरूले चाहिँ वचन बुझिरहेको हुन्छ, सबले भन्नु, कम्ती व्यक्तिले। अब म यो पुरै कुरालाई बुझाउनको निम्ति, आजको वचन बुझाउनको लागि आजको खण्डमा म तपाईँहरूलाई लानेछु मर्कुसको पुस्तक 4 अध्यायको 1 देखि 8। अनि यो खण्ड पढ्दै गर्दाखेरि यहाँ 4 किसिमको भण्डारेहरूको बारेमा हामी पाउँदछौँ। 4 किसिमको भण्डारे अथवा 4 किसिमको विश्वासीहरूको बारेमा हामी पढ्न पाउँछौँ। म ढिलो नगरी यसलाई पढ्नेछु। मर्कुस 4:1-8।
हालेलुया। पछिबाट फेरि समुद्रको किनारमा उहाँले शिक्षा दिन लाग्नुभयो। उहाँको चारैपट्टि भिड यति ठुलो भयो कि उहाँ समुद्रमा भएको एउटा डुङ्गामा चढ्नुभयो र त्यसैमा बस्नुभयो। मानिसहरू चाहिँ समुद्रको किनारका पाखामा बसेका थिए अनि उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा सिकाउनुभयो। उहाँले आफ्नो शिक्षा तिनीहरूलाई यसो भन्नुभयो, सुन, हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती चराचुरुङ्गी आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थियो र माटोको गहिराइ नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू ढलिहाले, जरा नलागेकोले ती ओइलाइहाले। केही बिउ चाहिँ काँडाघारीको बिचमा परे, काँडाहरू बढेर बोट निसास्से अनि तिनमा फल लागेन। तर केही बिउ असल जमिनमा परे र उम्रेर बढेर गए, 30 गुणा, 60 गुणा र 100 गुणा फल ल्याए। हालेलुया, आमेन, हालेलुया। नजिकको मित्रलाई भन्नुहोस् 30, 60, 100। अलिक कोटाएर भन्नुहोस्, फेरि एकचोटि भन्नुहोस्। गुणा नछुटाउनुहोस्, गुणा। हामीले यो साल बिर्सनु नहुने एउटा शब्द चाहिँ गुणा। यहाँ छ गुणा, गुणा, गुणा कि गुणा हो? गुणा, माइनस होइन, प्लस पनि होइन, गुणा। हालेलुया। माइनस भनेको घट्ने, 30, 60 र 100 माइनस भनेर बाइबलमा लेखेको छैन। विश्वासीहरूको जीवनमा माइनस थपिन्छ कहिले कहिले। हामी चाहिँ गुणा भनेको चाहिँ मल्टिप्लाई, गुणाको चाहिँ यस्तो हुन्छ, यसो गर्नु सबैले, 2 दुना 2, यो चाहिँ दुना। दुना भनेको चाहिँ फेरि के हो थाहा भएन, गाई दुना भन्ने पढेको थियौँ हामीले। नेपाली भाषा धेरै हामी यताउता बोल्छौँ तर बुझ्छौँ। हालेलुया। ओके, आज बुझ्नुपर्ने वचन चाहिँ यो छ कि एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, वचनको बारेमा बुझ्नुपर्छ। वचन हाम्रो जग हो, सबैले भन्नु, वचन हाम्रो जग हो, फाउन्डेसन, हाम्रो जीवनको प्रभावकारिता, मेरो पास्टर सेवाको प्रभावकारिता, तपाईँको जीवनको सेवाको प्रभावकारिता, अथवा तपाईँ जुन ठाउँमा हुन्छ। अनि याद गर्नु, सेवा भनेको सबै सेवा हो, सबैले भन्नु, सबै सेवा हो। स्कुलमा काम गर्नु पनि सेवा हो, हालेलुया। भाँडा माझ्नु पनि सेवा हो, हालेलुया। म कसै कसैलाई नसक्ने भएँ यहाँ निन्द्रादेखि बाहिर ल्याउनु। कहिले कहिले त सोध्छु किन आएको होला यस्तो मान्छे चर्च जस्तो पनि लाग्छ कि। त्यो मान्छे किन आएको चर्च थाहा छ? आएन भने उसलाई कस्तो कस्तो लाग्छ कि, केही नखाएको नखाएको जस्तो लाग्छ। सबले भन्दा के नखाएको के नखाएको लाग्छ। त्यो प्रविधिमा चर्च आउनु हुँदैन। कुन प्रविधिमा अरे? के नखाएको के नखाएको, त्यो आज गएन भने परमेश्वर मदेखि रिसाउनुहुन्छ होला भनेर त्यस्तो हुनु हुँदैन। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। हालेलुया। पहिला पहिला जब हामी परमेश्वरलाई चिन्दैनथ्यौँ अनि हामी चाहिँ असत्य ईश्वरलाई पुज्दथ्यौँ। हामी केलाई पुज्दथ्यौँ भन्दाखेरि संसारका देवहरूलाई पुज्थ्यौँ। अनि के हुन्थ्यो हामीलाई? त्यस्तो हुन्थ्यो, हामीले भोग चढाएन भने यो रिसाउँछ होला र चढाउनुपर्छ। औ हामीले यसलाई पुजेन भने यो रिसाउँछ होला, यो रिसाउँछ होला, मेरो देउता रिसाउँछ होला। हामी येशू प्रभुलाई विश्वास गरेर क्रिस्चियन भयौँ, तर प्रविधि त्यही छ अझै। परमेश्वरले हामीलाई सम्बन्धमा ल्याउनु भएको। यो मण्डलीमा आमेन पनि भन्न नसक्ने भएको छ हौ। परमेश्वरले हामीलाई सम्बन्धमा ल्याउनु भएको। हालेलुया। अनि हामी मण्डली आउँदा त के चाहिँ कुरा हाम्रो जीवनबाट निस्किनु पर्ने भने तपाईँ परमेश्वरसँगको सम्बन्धमा गहिरो हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिनुपर्छ। हालेलुया। म चर्च आएको चाहिँ कस्तो कस्तो लागेर होइन, म चर्च आएको चाहिँ मेरो परमेश्वर रिसाउनुहुन्छ म चर्च गएर भनेर पनि होइन।
म चर्च आएको चाहिँ मेरो सम्बन्ध परमेश्वरसँग अनि उहाँको छोराछोरी ख्रिस्टको शरीरसँग भएको कारणले म यहाँ आएको चाहिँ अहिले बोलेको पनि म सम्बन्धको कारणले हो। हालेलुया। किन चर्च आएर सुतेको? त्यो सबैलाई नै त्यो कस्तो कस्तो लाग्छ भने नआउनु चर्च, तपाईँले आशिष पाउनुहुन्न। कस्तो कस्तो लागेर आउनेहरूको लागि हो यो चाहिँ। सबैले भन्नु, कस्तो कस्तो लागेर आउनेहरू। वचन, सबैले भन्नु वचन। हालेलुया। अलिक जोडको साथ भन्नु वचन। ठुलो ठुलो लडाइँ धेरै धेरै मानिसहरू भएर जितिँदैन। अस्ति हाम्रो युजिन भाइले भन्दै हुन्थ्यो 2 दिनको जवान सम्मेलनमा धेरै जवानहरूलाई बोलाउन खोजेको, थोरै आयो, 80-100 जना थियो। अनि भाइले भन्दै हुन्थ्यो गिदोनले मिधानीहरूलाई मार्दाखेरि 22,000 इजरायलीहरू दलबलको साथ गएको थियो, तर परमेश्वरले भन्नुभयो धेरै भयो, धेरै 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 छन्, डरपोकहरूलाई घर पठाइदे। आधाभन्दा ज्यादा डरपोकहरू कुलेलाम घर ठोक्यो अनि आधा उदी बाँकी रह्यो। ओहो, अझै पनि छन्। अनि कुकुर जस्तो पानी पिउने र अञ्जलीमा ल्याएर पानी पिउनेको बिचमा छन् आयो। बहुत थोरै मान्छेले ठुलो लडाइँ जित्यो। हालेलुया। तिनीहरू चाहिँ परमेश्वरको राज्यमा आवश्यक व्यक्तिहरू हुन्। हालेलुया, आमेन। तपाईँ र मेरो जीवनमा गुणन अथवा विश्वासयोग्य भण्डारे बनाउनको निम्ति परमेश्वरले हामीलाई महान कामको लागि बोलाउनु भएको छ, जो बोलावट हाम्रो मानवीय क्षमताभन्दा बाहिर छ। अनि त्यो पुरा गर्नको लागि उहाँले हामीलाई अनुग्रह दिनुभएको छ। Praise the Lord, hallelujah. Every morning जब तपाईँ उठ्नुहुन्छ, प्रभु धन्यवाद तपाईँको अनुग्रहको लागि भन्न नछुटाउनुहोस् र अनुग्रहमा उभिएर जिउनुहोस्। दोस्रो, उहाँले दान र वरदान दिनुभएको छ, तपाईँको दान र वरदानलाई निखार्नुहोस्, तिखार्नुहोस्, एकदमै त्यसमा आफूलाई निपुण बनाउनुहोस्। सबले भन्नु निपुण बनाउनुहोस्। प्रभुले दिनुभएको जुन जुन दान वरदानहरू छ त्यसमा आफूलाई खार्नुहोस्। हालेलुया। कसैलाई म्युजिकमा दिनुभएको छ भने म्युजिकमा खार्नुहोस् आफूलाई, कसैलाई प्रभुले चाहिँ बिजनेसमा दिनुभएको छ त्यहाँ खार्नुहोस्, कसैलाई टिचिङको जिम्मा दिनुभएको छ बाइबल शिक्षकको रूपमा निखार्नुहोस्। लाग्ने हमेसा उदाउनुहोस्। हालेलुया। सबले भन्नु उदाउनुहोस्, यसो गर्नुहोस्, उदाउनुहोस्, आफ्नो दान वरदान उदाउनुहोस्। सबले भनौँ न, म एक्लै किन प्रचार गर्ने, हामी प्रचार गरौँ त हाम्रो दान वरदान उधाउँ। कतिजनालाई उधाउनु थाहा छैन, दुईतिर उधाउनुपर्छ यसरी। हालेलुया। खिया लाग्न। ओके, दान वरदान उहाँले दिनुभएको छ। अनि गएको हप्ता मैले प्रचार गर्दै थिएँ कि परमेश्वरले अनुग्रह दिनुभयो, दान वरदान दिनुभयो, अनि उहाँले हामीलाई अभिषेक पनि दिनुभएको छ। हालेलुया। अनि अभिषेक चाहिँ वृद्धिकर्ता हो। आमेन। परमेश्वरले कति धेरै कुराहरू दिनुभएको छ, तर अब यी सबै कुरालाई म आज सारांशमा बताउँदैछु। अनुग्रह, दान वरदान, अभिषेक। मलाई पछ्याउनुहोस्। अनुग्रह, दान वरदान, अभिषेक। अनुग्रह, दान वरदान, अभिषेक। वचनमा रहनुपर्छ। सबले भन्नु, वचनमा रहनुपर्दछ। हालेलुया, आमेन। कुनै पनि व्यक्ति, कुनै पनि प्रभुको छोराछोरी वचनप्रति आज्ञाकारी छैन। म जोड्न चाहन्छु, वचनतिर आज्ञाकारी छैन भने न अनुग्रहले काम गर्दछ, न दान वरदानले काम गर्दछ, न अभिषेकले। म दोहोऱ्याउँदछु यसलाई। एक साल भयो यो वचन सुनेको हामीले, सबले भन्नुहोस् सुनेको। अनि यहाँ मण्डलीमा तिनवटा कुरा भइरहेको छ, म तपाईँलाई बताउन चाहन्छु। धेरै पटक मानिसहरू धेरैले वचन सुन्छ मात्रै अनि सुत्छ। सबले भन्नु सुन्छ, सुत्छ। यति साह्रो कराउँदा पनि उठाउन नसक्दो रहेछ हौ कसै कसैले चाहिँ। सबले भन्नु सुन्छ, सहायता गर्नु न मण्डली मलाई, पास्टर, तपाईँको पास्टरलाई त सहायता गर्नु, प्रचार गर्नु मलाई। सुन्छ, सुत्छ।
नै चिरियो मेरो। एक साल भयो मैले बोलावटमा प्रचार गरेको असल भण्डारेको बारेमा, विश्वासयोग्य भण्डारेको बारेमा। सुनेर, वचन सुनेर मात्रै काम दिँदैन। अर्को खालको विश्वासी हामी हुन्छौँ, सुन्ने, ग्रहण गर्ने। यो अलिक कम्ती व्यक्ति हुन्छ। सुन्ने चाहिँ सबले सुन्छ, तर सुन्ने र ग्रहण गर्ने बहुत अलिक कम्ती हुन्छ। अझै थोरै माइनोरिटीमा यो सालभरि हामी वचन सुन्यौँ अथवा अरू बेला पनि सुन्छौँ। सुन्ने, वचनलाई ग्रहण गर्ने, यो दुईटा पावरफुल कुरो हो। अनि पालना गर्ने। हालेलुया। तपाईँ र म जबसम्म वचनलाई पालना गर्दैनौँ, हाम्रो जीवनमा प्रभावकारिता ल्याउँदैनौँ। आजको वचन यो छ, वचनको आज्ञाकारिताले तपाईँ र मेरो भण्डारेपनमा वृद्धि ल्याउँछ, गुणन ल्याउँछ। हालेलुया। अनि त्यो चाहिँ बहुत कम्ती हुन्छ मण्डलीमा, परमेश्वरको राज्यमा। सबैले भन्नु, सुन्ने, ग्रहण गर्ने, पालना गर्ने। मैले यहाँ भर्खरै पढेको प्रभुले भन्नुभएको वचनको उखानमा यस्तै तीन किसिमका मानिसहरू छन्, म जो अब बताउन लाग्दैछु। हालेलुया, आमेन। यहाँ पहिलो किसिमको, हामी कहाँ छौँ हामी जाँच्नेछौँ आफूलाई। हामी पहिलो किसिमको व्यक्तिहरू, प्रभुले भन्नुभयो, सुन हेर, एकजना बिउ छर्ने मानिस निस्क्यो अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। सबले भन्नु, खाइहाले। वचन त सुन्यो तर चराचुरुङ्गीले खाइहाले। सबले भन्नु, चराचुरुङ्गीले खाइहाले। अनि यसको उल्था प्रभुले गर्नुभयो, फेरि आफैले यसको उल्था गर्नुभयो। यहाँ उल्था गर्नु मैले केही पनि छैन, प्रभुले एकदमै मजाले यसको व्याख्या गर्नुभयो। त्यो मानिसहरू चाहिँ बाटोतिर छरिएको बिउ जस्तो हो। जब तिनीहरूले, यो चाहिँ 15 पदमा पढ्दैछु, तिनीहरूले वचन सुन्छ तर तुरुन्तै शैतान आउँछ। सबले भन्नु, शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। सबले भन्नु, वचन लगिहाल्छ। अनि यही खण्डलाई मत्ती 13:19 प्रभु येशूले यसरी भन्नुहुन्छ यस्तो व्यक्तिको बारेमा, जब कसैले राज्यको वचन सुन्छ अथवा परमेश्वरको वचन सुन्छ सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो त्यो खोसेर लैजान्छ। बाटोतिर छरेको बिउ चाहिँ त्यही हो। हालेलुया। हामी मण्डलीमा वचन सुन्छौँ, बाइबल पढ्छौँ, वचन सुन्छौँ, तर कसै कसैको हृदय चाहिँ कडा। सबले भन्नु कडा। जय मसीह हजुर, कस्तो हुनुहुन्छ गुरुबा भन्नेहरूको पनि हृदय कडा हुन्छ, मैले देखेको छु। जय मसीह पास्टर बाबु कस्तो हुनुहुन्छ भन्नेको बरु हृदय कतिचोटि वचन अडिने नम्र हुन सक्छ। मैले यतिको स्याखाइमा यति चाहिँ कुरा पत्ता लगाउँदै आएको छु। हृदयको कोमलता कस्तो हुन्छ भन्ने कुरा ख्याल गर्नुहोस्। के तपाईँ यहाँ त हुनुहुन्न, म यहाँ त छैन। वचन नै नजाने हृदय कस्तो हृदय? हेलो, सबैले भन्नु त हेलो। यो एक किसिमको भण्डारीहरू जसको हृदयमा वचन छैन। कसले लगिदियो? शैतानले। जोडका साथ भनौँ, शैतानले। अनि बाइबलमा लेखिएको छ भने यस्तै हुन्छ। भनेपछि मेजोरिटी, बहुसङ्ख्या विश्वासीहरूको जीवनमा चाहिँ शैतानले वचन लाँदो रहेछ। कसले? नानीहरू कसले?
एकछिन नबोल्नु नि, नानीहरूसित गफ गर्दैछु। जोडसित भन्नुहोस् त, कसले? जसको हृदय कठोर, यता आमाहरूलाई मात्रै भन्नुहोस् कठोर, अलिक जोडसित भन्नुहोस् कठोर, त्यहाँ वचनले जरा हाल्न सक्दैन। यो एक प्रकारको भण्डारीहरू हुन्। वचनले नै जरा वचन नै नरहेपछि कसरी? यो सुन्नेहरू मात्रै हुन्, सबैजना सुन्नेहरू। त्यो भएर हाम्रो हृदय बडो ख्याल गर्नुपर्छ, वचनलाई हामीले प्रोटेक्ट गर्नुपर्दछ। शैतानलाई वचन हामीबाट लान दिनु हुँदैन, सबैलाई लान दिनु हुँदैन। किनकि त्यसलाई थाहा छ कि जब विश्वासीहरूको जीवनमा वचन रहन थाल्दछ, वचनले काम गर्न थाल्छ। हालेलुया। म तपाईँहरूलाई एकदमै 100% एस्योर निश्चयता दिलाउन चाहन्छु, हाम्रो जीवनमा यदि वचनलाई हामीले राख्न थाल्यौँ भने वचन शक्तिशाली छ, वचनले काम गर्न थाल्छ। हालेलुया। तर शैतानले विश्वासीहरूको जीवनबाट वचन लान्छ, वचन रहन दिँदैन, त्यसले खोसेर लान्छ। तपाईँको जीवन यदि सुस्तता धेर छ भने एउटा कुरो चाहिँ यो हो कि तपाईँको जीवनमा वचन छैन। जसको जीवनमा वचन छैन, अरू कुराहरूले त्यो ठाउँहरू ओगट्दछ। हामी होसियार हुनुपर्छ। अब अर्को किसिमको मानिसहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि, यो चाहिँ वचन सुन्ने मात्रै, तर शैतानले खोसी लागेको, किनकि उसले त्यसलाई ग्रहणै गर्न सकेन। अर्को किसिमको चाहिँ छ व्यक्ति 5 र 6 मा, केही बिउ ढुङ्गेनीमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलिहाले। हालेलुया। अब यहाँ हामी अर्को किसिमको मानिसहरूलाई भेट्टाउँदछौँ, अर्को किसिमको विश्वासीहरूलाई भेट्टाउँदछौँ, अथवा अर्को किसिमको भण्डारीहरूलाई भेट्टाउँदछौँ। उनीहरूले सुन्छ, सबले भन्नु सुन्छ अनि ग्रहण पनि गर्दछ। हालेलुया। तर वचनले गहिरो जरा गाड्दैन यो विश्वासीहरूलाई। अब यसको उल्था प्रभुले व्याख्या पनि गर्नुभएको छ 16 र 17 पदमा, मर्कुसको 16 र 17 पदमा। त्यसै गरी ढुङ्गेनी, जसले वचन सुन्छ अनि ग्रहण गर्छ त्यस्तोहरूलाई ढुङ्गेनीमा दाँजिएको छ। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन् जसले वचन सुन्छ तब खुसी साथ त्यसले तुरुन्तै ग्रहण गर्दछ। हालेलुया। एकदम खुसी भएर ग्रहण गर्छ यिनीहरू वचन। यो किसिमको मानिसहरू जो हामी यस्ता हुन्छौँ, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्दछ। तर जब वचनको कारण सङ्कष्ट र सतावट आउँछ तिनी तुरुन्तै लडिहाल्छ। सबले भन्नु सङ्कष्ट र सतावट। अब यहाँ अर्को किसिमको व्यक्तिहरूको जीवनबाट वचनहरू चाहिँ लगिनेछ, त्यो चाहिँ सङ्कट र सतावट। जोडको साथ भनौँ, सङ्कट र सतावट। यसलाई पर्सिक्युसन भन्छ। कसैले वचन ग्रहण गर्दछ, वचन ग्रहण गरेको कारणले बाहिर मानिस र समाज अनि आफ्नो आफन्तबाट चाहिँ के आउँदछ भन्दाखेरि सङ्कट आउँदछ, सतावट आउँदछ कि यसले वचन ग्रहण गर्यो भनेर, पर्सिक्युसन। हालेलुया। हिजो मात्र एकजनाले मलाई कल गरिरहेको थियो साँझ, यहाँ हाम्रो फ्राइडेको सङ्गति सकेर एउटा छोरीले यसै मण्डलीमा ग्रहण गरेको छ केही समय अगाडि। अनि त्यो छोरी चाहिँ गाउँ फर्किएको छ। अनि गाउँ फर्केपछि चाहिँ उसको आफ्नो आफन्त सबैले मिलेर उसलाई दसैँ मनाउन जबरजस्ती गरिएको छ। अनि उसले चाहिँ दसैँको टिकाहरू थापेर आफ्नो विश्वास गुमाएको छ। अनि उसको बारेमा चिन्ता व्यक्त गरेर मलाई फोन गर्दै थियो, पास्टर बाबु के सल्लाह दिनुहुन्छ तपाईँले? अनि मैले मेरो किसिमको सल्लाह दिइरहेको छु। उहाँको आफन्त चाहिँ जो बलियो विश्वासी हुनुहुन्छ, यसै ठाउँ यही चर्चमा ग्रहण गरेको व्यक्ति, अनि उहाँले चाहिँ टिका लगाउनु भएको छ, छोरी हो। अनि सम्भव हुन्छ भने एकचोटि चर्चमा जाने सल्लाह दिनुहोला। माया नमारौँ, हामी विश्वासमा उहाँलाई हुर्काउन सक्छौँ कि तर यो व्यक्तिको जीवनमा विश्वास चाहिँ, वचन चाहिँ निकाली लगिएको छ। संसारको सतावट, सबलाई भन्नु सतावट, यो अर्को किसिमको व्यक्ति हो। यो चाहिँ दुई किसिमको व्यक्ति हुन्छ। अब तेस्रो किसिमको, यो पनि सुन्ने अनि ग्रहण नगर्ने। तेस्रो किसिमको 7 पद, केही बिउ चाहिँ काँडाहरूको बिचमा परे र काँडाहरू बढेर बोट निसासे अनि तिनमा फल लागेन। अनि यसको बारेमा व्याख्या गर्नुहुन्छ प्रभु यीशुले मर्कुस 4:18-19, काँडाहरूको बिचमा छरिएको तिनै हुन् जसले वचन सुन्छ तर यस संसारको फिक्री, सबले भन्नु संसारको फिक्री, धनको मोह र अरू थोकको लालचले आएर वचनलाई निसासिदिन्छ, ती फलवन्त हुँदैन। छोरो तल बस्ने, बोजूसित बस बाबु, जाऊ यो छोरालाई बोजूसित राख्नुहोस्। हामी सिकाउनुपर्छ छोराछोरीलाई मण्डलीमा अनुशासन। कहिले कहिले बाहिरको पाहुना पात आउँछ अनि हामीलाई हेर्छ, कस्तो मण्डलीमा त केही नसिकाएको मण्डली रहेछ, भोलिन्टियर पनि जान्दैन रहेछ बच्चालाई कन्ट्रोल गर्ने, बाबुआमा पनि छाडा खालको रहेछ भन्छ त हाम्रो मण्डलीलाई देखेर त। अनि यस्तो छाडा खालको मण्डली हुने त, यो बाबुलाई त केही थाहा छैन नि त, उसलाई सिकाउनुपर्छ, यहाँ आएर उफ्रिनु हुँदैन भनेर माया गरेर हप्काउनु भनेको होइन, माया गरेर, सबले भने माया गरेर। अनि बाहिरकोले आएर पनि हेर्छ नि त नि, कस्तो अनुशासित मण्डली, कस्तो अरे। यस्तो सुन्न चाहनुहुन्छ भने सिक्नु पऱ्यो नि त हामीले। अब यहाँ आएर एकजना उफ्रिरहेछ, सबले टुवा पर हेरिरहेछ, म यहाँ वचन पढेको पढेकै, हजुर हेरेको हेरेकै। सिकाउनुपर्छ हाम्रो छोराछोरीलाई, त्यहाँ चाहिँ यतिखेर चाहिँ उफ्रिनु हुँदैन, यतिखेर चाहिँ उफ्रिनुपर्छ। उफ्रिनु नहुने र उफ्रिनु हुने समयहरू सिकाउनु पऱ्यो नि। अघि आराधनामा चाहिँ उफार्नु पर्थ्यो, ब्रुक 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 ब्रुक, सबले भन्नु त ब्रुक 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 ब्रुक, सबले भन्नु न ब्रुक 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 ब्रुक। अनि वचन सुन्ने बेला चाहिँ शान्त। हालेलुया। अनुशासन सिकाउनु पर्छ। धेरै बाबुआमाले सिकाएको हुँदैन, मलाई माफ गर्नुहोला। कतिखेर अब फेरि पास्टरले धेरै भयो शब्द मैले नभनेको, कन्ट्रोल गर्दैछु, बुझ्नुभयो मैले के भन्न खोज्दै थिएँ होइन? पिट्टा लाउनुहोस् भन्न खोज्दै थिएँ नि त। बाइबलले भन्छ बेत नखाएको छोराहरू काम लाग्दैन। जोडसित भन्नु, बेत नखाएको। हाम्रो पास्टर बेतलाई फेरि खानु होला गएर टुक्रा टुक्रा भएर। त्यो मास जस्तै एउटा प्रकारको हुन्छ, निगालो जस्तै टोक्नु होला नि, आज त प्रकाश पायो, ल टुक्रा टुक्रा खाउँ भनेर। त्यसो होइन नि, खबरदार। फेरि ओइ पास्टर बेत भने तपाईँले खानुभएको होइन भनेर, त्यस्तो होइन। भनेको चाहिँ अनुशासन, अनुशासन। हालेलुया। सबले भन्नु अनुशासन। बिगार्ने माया गर्नु हुँदैन। यहाँ एक प्रकारको मानिस छ जसले वचन सुन्यो, ग्रहण गर्यो, तर जरा नगाडेकोले ऊ ढलिहाल्यो। अब यसको बारेमा प्रभुले भन्नुहुन्छ कि यिनीहरू चाहिँ संसारको फिक्री, धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छ अनि फलवन्त हुँदैन, ग्रहण गर्दैन त्यो व्यक्तिहरू। काँडाहरूको यही खण्डलाई लुका 8:14 अझै अलिकति अर्को तरिकाले प्रभु व्याख्या गर्नुहुन्छ। काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छ तर पछि यस जीवनको चिन्ता, धन, सुखचैनमा परेर बढ्न पाउँदैन र तिनको फल पाक्न पाउँदैन। हालेलुया। ओके, यो तेस्रो किसिमको मानिसहरू चाहिँ मण्डलीमा ज्यादा हुन्छ। म दोहोऱ्याउँछु यसलाई। सायद धेरैजना विश्वासीहरू पुरानो लामो समयदेखि यसलाई विश्वास गर्नेहरू चाहिँ यहाँ पर्छ यो तेस्रो किसिममा। अघि दोस्रो किसिम र पहिलो किसिमको मानिसहरू चाहिँ नर्मल्ली नयाँ नयाँ विश्वासीहरू पर्छन्, उनीहरू भर्खर भर्खर ग्रहण गरेको, उनीहरू चाहिँ विशेष गरेर दोस्रो चाहिँ ऊ त आमालाई उठाउ त लड्नु आँटो, तिम्रो आमा यता छ त लेफ्टपट्टि, कबिनाको आमालाई भनेको के, कबिनालाई भनेको मम्मीलाई उठाउन लड्नु आँटो भनेको। के साह्रो सुतेको मण्डलीमा आएर तपाईँ राति सुत्नु भएन? हट, गर्मी हुँदा गर्मीले सुत्यो, जाडो हुँदा जाडोले सुत्यो, मौसमलाई दोष। हट तेरिका, के भएको? टिकन बाबु, गर्मी हुँदाखेरि गर्मीले आलस्य बनाएर सुत्यो, गर्मीलाई दोषेको छ। जाडो हुँदा जाडो भएर जाडोलाई दोषेको छ। आफू त सधैँ सधैँ सुत्नु चाहिँ छोड्दैन। ओहो, खबरदार, सुत्ने होइन यहाँ। 5 बजीसम्म आज म तपाईँहरूलाई राख्छु। तालिम, यो प्रचार होइन, तालिम, बस्न सक्ने तालिम। हालेलुया। छोडे पो म, यो पानी भोलिसम्म पऱ्यो भने म प्रचार गरिराख्छु। आमेन। ठाडै पो सुत्छ त। ओहो, हौ, यस्तोहरूको जीवनदेखि वचन शैतानले चोरेर लान्छ। प्रभुलाई महिमाको ताली दिउँ सबले। तपाईँलाई कराएको होइन है, माया गरेको नि। फेरि मलाई आज पास्टर बुवाले कराउनु हो भनेको सोच्नु होला, त्यसो गरेको होइन। यहाँ अरू पनि धेरै सुत्दैछ र त्यसो भनेको। हालेलुया। जोडको साथ प्रभुलाई महिमाको ताली दिउँ। यो पहिलो खालको व्यक्ति एकदमै घमण्डी, जिद्दी व्यक्तिहरू, हृदयमा क्षमा नदिन नसक्ने कडा मान्छे, वचन त आउँछ सुन्छ तर शैतानले छिटै लान्छ। दोस्रो खालको चाहिँ अलिकति नयाँ किसिमको मानिसहरू, जस्तो अघि मैले एउटा छोरीको बारे भने सतावट आउँछ, वचन लगिहाल्छ। अनि तेस्रो किसिमको मानिसहरू चाहिँ उनीहरू सुन्छन्, वचन ग्रहण गर्छ, यो चाहिँ अलिकति काँडाघारीमा। अनि यस्तो किसिमको व्यक्तिहरू चाहिँ किन उनीहरूको जीवन फलवन्त हुँदैन भन्दाखेरि उनीहरूको जीवन चाहिँ संसारको फिक्री, सबैजना फिक्री, धनको मोह, लालच, यी तिनवटा कुराले उसलाई असल अनि विश्वासयोग्य भण्डारे बनाउँदैन। यो तिनवटा कुराले तपाईँको जीवनमा आज्ञाकारिता हुन रोक्दछ। मेरो जीवनमा, हामी सबैको जीवनमा फिक्री, धनको मोह अनि लालच। हामी यहाँ हेर्दै गर्दाखेरि थाहा पाउँदछौँ कि तीन किसिमको मानिसहरू थाहा पाउँदछौँ। वचन नै चोरी लगेको, वचन त ग्रहण गरेको तर सतावट आउँदाखेरि छिट्टै ऊ चिप्लेर गएको। तर अर्को किसिमको मानिस छन् जो चाहिँ चिन्ता, फिक्री, धनको मोह, लालच, यो कुरा चाहिँ तपाईँको जीवनको मल्टिप्लिकेसन, मेरो जीवनको म विश्वासयोग्य भण्डारे हुनेलाई रोक्ने बाधा हो। अनि यसको शिकार चाहिँ हामी धेरैजना हुन सक्छौँ। वचन ध्यान दिएर सुनौँ हामी। अनि म तपाईँलाई बताउँदछु, संसारको फिक्री, चिन्ता, लोभ अनि लालच अनि मोह, यी कुराले तपाईँ र मेरो विश्वासलाई मार्छ। किन? विश्वासलाई मार्नु भनेको चाहिँ वचनलाई मार्नु हो। जसको जीवनमा वचन मर्छ उसको जीवनमा विश्वास मर्छ। यदि म सारो संसारको चिन्ताबाट ग्रसित छु, संसारको लोभ र लालचहरूबाट म ग्रसित छु, पैसाको मोहबाट म ग्रसित छु, यसले मेरो भण्डारेपनमा ठुलो हानि लिएर आउँछ। यसले मेरो विश्वास मार्छ। तपाईँको विश्वास केले मारिरहेछ थाहा छ? फिक्रीले। कतिचोटि हामी यो बुझ्दैनौँ।
फिक्रीले विश्वास मार्छ, चिन्ताले विश्वास मार्छ। म भोलि के गर्ने, कसो गर्ने, फिक्री, चिन्ता, लालच, यसले पैसाको मोह, त्यही लेखेको छ मोह, सबले मोह। परमेश्वरले पैसा नकमाउनु भन्नुभएको छैन, पैसा कमाउनु पर्छ। हालेलुया। क्रिस्चियनहरू व्यापारी हुनुपर्छ। हालेलुया। तर ख्याल गर्नुहोस्, मोह र लालचदेखि आफूलाई पर राख्नुहोस्। आमेन। यदि तपाईँको पैसा परमेश्वरको महिमा, मानिसको सेवा, स्थानीय मण्डली बलियो बनाउन र चेलापन गर्नको निम्ति आएको छैन भने तपाईँको पैसा मोह र लालच हो। यसले तपाईँलाई गुणन गर्न बाधा दिइरहेको छ। प्रभुले कुनै कुनै व्यापारीहरूलाई उठाउनुहुन्छ उहाँको आफ्नो महिमाको निम्ति, मानिसहरूको सेवाको निम्ति, स्थानीय लोकल चर्चलाई बलियो बनाउनको निम्ति, चेलापनको लागि। तपाईँले जे पनि गर्दै हुनुहुन्छ, यति चारवटा कुरा गर्नुभयो भने तपाईँ 30, 60 र 100 गुणा मल्टिप्लाई हुँदै जानुहुनेछ। हालेलुया। तपाईँको आम्दानीहरूबाट प्रभुको राज्यमा अलिकति पनि गएको छैन भने बी केयरफुल। म तपाईँलाई भन्छु, बी केयरफुल। हालेलुया, आमेन। तपाईँको काम र कमाइहरूबाट प्रभुको राज्यको निम्ति अलिकति पनि गएको छैन भने तपाईँले दुरुपयोग गर्दै हुनुहुन्छ पैसाको। अनि याद गर्नुहोस्, तपाईँको पैसा तपाईँको होइन, किनकि हामी भण्डारे हौँ, त्यसलाई व्यवस्थापन गर्ने मात्रै। तपाईँको जीवन तपाईँको होइन, मेरो जीवन मेरो जीवन होइन, हामी भण्डारे हौँ, यो कसैको हो। हालेलुया। म यो चर्चलाई म्यानेज मात्रै गर्दैछु, यहाँको यो चर्च प्रभुको हो। हालेलुया। म भण्डारे हौँ, मलाई भरोसा गरेर दिएको छ। आमेन। हालेलुया। यो तीन किसिमको मानिसहरू यहाँ हामी हेर्दैछौँ गुणनलाई बाद। अब चौथो किसिम, यो अर्को किसिमको मानिसको बारेमा म कुरा गर्छु। मर्कूस 4:8, तर केही बिउ असल जमिनमा परे। हालेलुया। र उम्रँदै बढ्दै गए। सबले उम्रँदै बढ्दै गए, 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। हालेलुया, हालेलुया, आमेन। यो किसिमको फल परमेश्वरले यो किसिमको गुण हाम्रो जीवनमा खोज्नुहुन्छ। 30, 60 र 100। सबैले भन्नु, 30, 60 र 100। सबै क्षेत्रहरूमा परमेश्वरले खोज्नुहुने चाहिँ फल चाहिँ 30, 60 र 100 गुणा फलहरू हुन्। हालेलुया। तपाईँको काममा परमेश्वरले तपाईँले फल फलाएको होस् भन्न चाहनुहुन्छ। म क्या के भन्दैछु गएको एक सालदेखि म भन्दैछु, प्रभुले तपाईँलाई जुन काम दिनुभएको छ, जुन व्यवसाय दिनुभएको छ प्रभुले तपाईँलाई, जुन सिक्का सुम्पनु भएको छ प्रभुले तपाईँलाई, प्रभु चाहनुहुन्छ तपाईँ त्यसमा 30, 60 र 100 गुणा बढेर जानुभएको। हालेलुया, आमेन। तपाईँ त्यति नै सानो भएको, म त्यति नै सानो भएको प्रभु चाहनुहुन्न। मलाई थाहा छ मेरो जीवनमा प्रभुले दिनुभएको म्यान्डेट। प्रभु कहिले पनि चाहनुहुन्न म सिर्फ यो मण्डलीमा मात्रै सिकाइराखौँ। प्रभु चाहनुहुन्छ कि मलाई प्रभुले जुन शिक्षा दिने वरदान दिनुभएको छ, लाखौँ अनि लाखौँ अनि लाखौँ कहाँ गएर सिकाउनुपर्छ, यो प्रभु मबाट चाहनुहुन्छ। हालेलुया। सो एभ्री टाइम जब म बाहिर जान्छु मण्डलीलाई छोडेर, I am very happy. हो, जानु गाह्रो हुन्छ, घरको ओछ्यान घरको खाना भन्दा बाहिर अलिकति गाह्रो हुन्छ। बाटोमा आउँदाखेरि भोक लागेर खाना खाएको नुनै थिएन, त्यो पनि त छ नि, त्यो बताएको छुइनँ। पेट दुखेर त्यो चाहिँ किन नबताएको भन्दाखेरि, ए सेवाकाई जाँदा त गाह्रो हुँदो रहेछ, रात म त जान्न भन्छ होला भनेर दुःख सुख सुख मात्रै राम्रो राम्रो छानेर बताएको। हालेलुया। किनकि अलिक चङ्खो पास्टर हुनु पर्यो नि त। म चाहिँ परमेश्वर चाहनुहुन्छ पास्टर, हे छोरो पास्टर, तिमीले धेरैलाई सिकाउनुपर्छ। Hallelujah. And I'm very happy. Hallelujah.
सबले भन्नु गुणन, जोडको साथ भन्नु गुणन। व्यापारी गर्नेले सधैँ दिनको 100 होइन, प्रभु चाहनुहुन्छ दिनको 100बाट अलिकति बढेर 1000, 1000 बढेर 10,000, 10,000 बढेर 1 लाख। पैसाको कुरा गर्दा चाहिँ आमेन आउँछ, तर त्यो 1 लाख भएपछि चाहिँ के गर्नु पर्यो? परमेश्वरको महिमामा खर्च गर्नु पर्यो, मानिसहरूको सेवामा खर्च गर्नु पर्यो, स्थानीय मण्डली वृद्धिको लागि खर्च गर्नु पर्यो। जब पास्टरले चेलापन तालिम राख्छ, तपाईँले हतार हतार सुँगुर किनेर ल्याउनु पर्यो। मलाई सधैँ समस्या हुन्छ, चेलापन तालिमहरू राखो, खर्च कता जुटाउने, के जुटाउने, कसो जुटाउने। खोइ तपाईँको त मौका हो तपाईँले मुठी खोल्न पाउनु प्रभुको राज्यमा। हालेलुया। ल पास्टर बुवा, म यो सालको 3 दिनको कार्यक्रममा पुरै थाल धुने जिम्मा म। तपाईँले आफ्नो सिक्का मल्टिप्लाई गर्नुभएको मेरा प्रिय मण्डली। हालेलुया, आमेन। झाडु, यो सबै झाडु लाउनुहुन्छ नि, को को आएर लगाइन्छ, तपाईँहरूले आफ्नो सिक्का मल्टिप्लाई गरिराख्नु भएको छ। हालेलुया। मण्डली गेटसित पस्ने साथ मक वासना आउने होस् न, फुल लह लह चारैतिर ल्याउ लागेर चिप्लेर लडेर के भएको मण्डली त्यस्तो? माकुराको चलाले यहाँ खोज्यो भने कति भेटिन्छ होला। जसले यो देख्छ अनि त्यो काम गर्छ नि, मल्टिप्लाई, सबले भन्नु गुणन। त्यो टोयलेटको अगाडि खाल्टा परेर अब त्यहाँ भित्रको गु निस्किने बेला भएको छ। त्यो इँटा हेर्नुहोस्, म हेरिरहेको छु कहिलेसम्म चुप लागिबस्दो रहेछ मण्डली अगुवाहरू। अब यो सुनेर चाहिँ भरे के गर्ने जोसियालाई। मैले हाम्रो एल्डर मिलनलाई सम्झेँ आज बिहान, साह्रो सम्झेँ। उहाँ चाहिँ साह्रो यस्तो कुराहरूमा अघि खनेर लिएर गैँता लिएर इँटा मिलाएर त्यो सम्म बस्नु। कसै कसै मान्छेको याद आउँछ हौ, थाहा छ मण्डलीमा सेवाकाईमा है, कुन दिन को त्यहाँ ठोकेर खुट्टा भाँच्छ, त्यस्तो चाहिँ नहोस्। त्यो टोयलेटको अगाडि हेर्नु त, उता उता गएर त्यो तलको गु निस्किने बेला भएको छ। माफ गर्नुहोस्, अब गुलाई गु नै भन्नु होला नि त होइन, राम्रो शब्दमा भन्नु भएन। कसैको आँखा जाँदैन त। प्रभु पानी नपऱ्यो भने मै भोलि गैँती लिएर आउँछु। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब अगुवाहरू धेरै आएको छ, सबै देख्ला, म अलिकति अरूमा फोकस गर्ने इच्छा, मेरो मन अरूमा भने धेरै हामी मल्टिप्लाई गरेला भनेको सिक्नुपर्छ है। हालेलुया। आज थोरै भएकोले म व्यक्तिगत कुराहरू गर्न पाएको छु। आमेन, हालेलुया। धेरैमा नपाउने नि त, सुतेकोलाई हप्काउनु नपाउने, थोरैमा त बाकुलो दाल खान पाइन्छ नि त। आज हामी बाकुलो दाल खाँदैछौँ घरमा। हालेलुया, यस, आमेन। यो व्यक्ति तर के बिउ असल जमिनमा परे र उम्रँदै बढ्दै गएर 30, 60 र 100 गुणा र 60 र 100 गुणा फल्दै। यो व्यक्तिले के गरे सुनौ, म मत्तीदेखि र लुकादेखि पढ्छु यसको व्याख्या। मत्ती 13:23, तर असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छ र ग्रहण गर्छ। हालेलुया। यो मैले मर्कुस 4:20 पढ्दैछु। वचन सुन्छ र ग्रहण गर्छ। सबले भन्नु, वचन सुन्छ र ग्रहण गर्छ। अनि त्यसकै बारेमा मत्ती 13:23 चाहिँ भन्छ, तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले सुन्छ र बुझ्दछ। सबले भन्नु अब बुझ्दछ। सुन्ने, ग्रहण गर्ने, बुझ्ने। अब यही कुरालाई लुका 8:15 हेरौँ। तर असल जमिनमा पर्ने चाहिँ ती हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छ। सबले भन्नु जोगाइराख्छ।
हालेलुया। यहाँ हामी के पाउँदछौँ भन्दाखेरि असल जमिन भनेको चाहिँ असल अनि विश्वासयोग्य भण्डारीहरू हुन्। उनीहरूले चाहिँ के गर्दछन् भने यो किसिमको व्यक्तिहरूले चाहिँ वचनलाई सुन्ने मात्र होइन तर ग्रहण पनि गर्दछन्। ग्रहण गर्ने मात्र होइन, बुझ्दछन्। बुझ्ने मात्र होइन तर निष्कपट र भला हृदयमा वचनलाई जोगाइराख्दछ। भनेपछि उसँग वचन हुन्छ सधैँ। हालेलुया, आमेन। यो वचनले यत्तिकै शक्तिशाली रूपमा काम चाहिँ सबैको जीवनमा गर्दैन, सुन्नेको जीवनमा गर्दैन, सुनेर ग्रहण गर्नेहरूकोमा मात्रै गर्दैन, तर सुन्ने, ग्रहण गर्ने, बुझ्ने अनि जोगाइराख्ने भनेको चाहिँ त्यसलाई पालना गर्ने। किनकि हृदयमा वचन भएपछि ऊ वचन अनुसार हिँड्छ। सबैले भन्नु, वचन अनुसार हिँड्छ। हालेलुया। अलिक जोडका साथ भन्नु, वचन अनुसार हिँड्छ। मलाई पछ्याउनु, सुन्ने, ग्रहण गर्ने, बुझ्ने। अलिक जोडका साथ भन्नु त, बुझ्ने अनि जोगाइराख्ने। हालेलुया। यो व्यक्तिलाई रोक्न सक्दैन, यो व्यक्तिलाई फल फलाउन रोक्न सक्दैन, शैतानले बिउलान सक्दैन, परीक्षाले पनि रोक्न सक्दैन। संसारको मोह, लोभ, लालच, चिन्ता, फिक्री, मोह, लोभ, लालच, चिन्ता, फिक्री, मोह, लोभ, लालच, चिन्ता, फिक्री, सबले भन्नु, चिन्ता, फिक्री, लालच, मोह, यो थर्ड किसिमको चाहिँ यो मण्डलीमा धेरै काम गरेको ठाउँ छ। यो ठाउँमा म भन्छु अनन्त आशा मण्डलीका धेरै प्रियजनहरूको जीवनमा प्रभावकारी हुन नदिने चाहिँ यो किसिमको छ, काँडाघारीको जीवन। प्रभुमा त छौँ हामी लामो समयदेखि, हामी प्रभुलाई चाहिँ चिनेको थुप्रो भइसक्यो, तर हाम्रो जीवन चाहिँ काँडाघारीको जस्तो छ। कस्तो जीवनलाई चाहिँ काँडाघारीको भन्दो रहेछ भन्दाखेरि फिक्री, चिन्ता, फिक्री र चिन्ताले विश्वासलाई मार्छ। अनि जुन जीवनमा विश्वास हुँदैन उसले केही पनि गर्न सक्दैन अनि ग्रहण गर्न पनि सक्दैन। लोभ र लालच, यसलाई जित्नुपर्छ। हालेलुया। तर असल भूमिमा छरिएको व्यक्ति चाहिँ त्यो भण्डारे हो, त्यो येशूलाई विश्वास गर्ने हो, जसले वचन सुन्छ, ग्रहण गर्छ, बुझ्छ अनि हृदयमा वचनलाई स्टोर गरेर जोगाइराख्छ। ऊ चाहिँ 30, 60 र 100 गुणा कटनी गर्दछ। हालेलुया। त्यस्तो व्यक्ति, ध्यान दिएर सुन्नुहोस्, त्यस्तो व्यक्तिलाई मात्र पवित्र आत्माले प्रयोग गर्नुहुन्छ। चर्च सुन्नुहोस्, वचन सुन्नेलाई मात्र पवित्र आत्माले प्रयोग गर्नुहुन्न, सुन्ने र ग्रहण गर्नेलाई मात्र पनि पवित्र आत्माले प्रयोग गर्नुहुन्न, तर पवित्र आत्माले त्यस्ता व्यक्तिहरूलाई मात्रै प्रयोग गर्नुहुन्छ जसले वचन सुन्छ, ग्रहण गर्छ अनि आज्ञाकारी हुन्छ। हालेलुया। ऊ वचनमा हिँड्न थाल्दछ। अनि भण्डारेपन चाहिँ वचन आज्ञाकारिताको बारेमा हो। हालेलुया। Stewardship is all about walking on words. भण्डारेपन क्रिस्चियन जीवन चाहिँ वचन अनुसार हिँड्नु हो। हालेलुया। वचन सुन्नु, नो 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 नो, वचन सुन्नु र ग्रहण गर्नु मात्रै काम छैन, तर महत्त्वपूर्ण चाहिँ भण्डारेपनमा हाम्रो क्रिस्चियन जीवनमा हामी प्रभाव ल्याउन चाहन्छौँ। यसलाई अझै हामीले बुझ्ने भाषा नै आशिष देख्न चाहन्छौँ, आशिषको भागीदार हुन चाहन्छौँ। यो सबै कुरा गर्दै गर्दाखेरि म वाक्कै जीवनमा आशिषको भागीदार हुन चाहन्छु। म चाहिँ प्रभु म आशिषित हुन चाहन्छु, म साँच्चै ब्लेसेड लाइफ जिउन चाहन्छु। यो मेरो प्रार्थना छ। अनि प्रभुले मलाई मेरो जीवन, मेरो परिवारमा यति धेरै आशिष दिनुभएको छ, वाक्कै आशिष दिनुभएको छ। मैले जब मेरो जीवनलाई फुल्ली कमिट गरेँ, मलाई थाहा छैन मेरो जीवनमा सरापले काम गरेको, मलाई थाहा छैन मेरो जीवनमा आशिष नभएको। I am fully blessed प्रभुबाट। अब यो मैले भनेको चाहिँ के हो भन्दाखेरि, मैले के तपाईँलाई बताउन खोज्दैछु भन्दाखेरि, जब हामी वचनमा आज्ञाकारिता हुन्छौँ, हामी प्रभावकारी बन्न थाल्दछौँ। हालेलुया, आमेन। सफलता तपाईँको पछि आउँछ, तर तपाईँ चाहिँ वचनको पछि हुनुपर्दछ। आमेन। जब हामी वचन अनुसार हिँड्छौँ, वचनप्रति आज्ञाकारी हुन्छौँ। एक सालदेखि हामी एउटा वचन सुन्दैछौँ विश्वासयोग्य भण्डारेको बारेमा। अब सुनेर मात्रै तपाईँ मल्टिप्लाई हुनुहुन्न। यो साल तपाईँको सेवाकाई मल्टिप्लाई हुँदैन, मेरो सेवाकाई मल्टिप्लाई हुँदैन। हामीले मल्टिप्लाई कसरी गर्ने, मल्टिप्लाई गर्नको निम्ति के के हुँदो रहेछ, के के चाहिँदो रहेछ, एक एक इन डिटेल हामीले यो सालभरि वचन सुन्दै आएको छौँ। अनि यो अद्भुत वचनहरू सुनेका छौँ। अनि कतिचोटि तपाईँहरू ओ हालेलुया आमेन भन्नुभएको छ। अनि मैले यो सालभरि वचन बाँड्दै गर्दाखेरि कयौँ हृदयहरू टुक्रेको देखेको छु यहाँ। अनि तपाईँहरू आँसु पनि झार्नु भएको छ, हो प्रभु मलाई तपाईँले आशिष दिन चाहनुहुँदो रहेछ, हो प्रभु तपाईँले मलाई वृद्धि गर्न चाहनुहुँदो रहेछ, हो प्रभु तपाईँले मलाई कहिले पनि सानो भएर होइन तर ठुलो इलाकाहरू ढाकेको देख्न चाहनुहुँदो रहेछ। यो सबै हामी धेरैले यो वचन यो सालभरि सुन्दै आएको छौँ। यद्यपि तपाईँ र म अझै पनि गुणन गर्न सक्दैनौँ यदि वचनमा आज्ञाकारी भएनौँ भने। हालेलुया। वचनले चाहिँ परमेश्वरको इच्छालाई बोकेर हिँड्छ। म प्रभुको इच्छा पुरा गर्दैछु भनेको चाहिँ म यहाँ लेखिएको वचनलाई पालना गर्दैछु। हालेलुया। यो वचनले चाहिँ परमेश्वरको उद्देश्य र इच्छालाई क्यारी गर्छ। अनि मैले परमेश्वरको उद्देश्य पुरा गर्दैछु, परमेश्वरको इच्छा पुरा गर्दैछु। मेरो जीवन भनेको चाहिँ म यो वचन अनुसार जिउँदैछु। यहाँ लेखिएको कुराहरूलाई सुन्ने मात्र होइन, ग्रहण गर्ने मात्र होइन, तर म यसलाई पालना गर्दैछु। हालेलुया। पालनाले वृद्धि ल्याउँछ। आमेन। वचन पालनाले तपाईँको जीवनमा आशिष ल्याउँदछ। हालेलुया। म दोहोऱ्याउँदछु, सिर्फ अनि सिर्फ ओबिडियन्स, आज्ञाकारिता, वचनको आज्ञाकारिताले हाम्रो जीवनलाई प्रभावकारी बनाउँदै लान्छ। 30, 60 र 100 गुणा। हालेलुया, हालेलुया, आमेन, आमेन। भजनसङ्ग्रह 1 अध्याय, पावरफुल खण्ड हो यो, 2 र 3। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। त्यो जीवन, त्यो सेवाकाई, त्यो क्षेत्र र आफ्नो ऋतुमा फल दिन्छ। हालेलुया। डेफिनेटली फल दिन्छ, दिन्छ, मतलब गुणन गर्छ, गर्छ। वचन सुन्ने, मनन गर्नेहरू, पालन गर्नेहरूको जीवनमा फल लाग्छ, लाग्छ। अनि त्यसको जसको पात कहिले ओइलाउँदैन। हालेलुया। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। मलाई पछ्याउनुहोस्, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। सफलता, हामी सबै सफलता चाहन्छौँ। यहाँ कोही पनि छैन त्यस्तो व्यक्ति जो असफलता रुचाउँदछ। हामी कोही सफलताको अलिअलि स्वाद चाखेका छौँ, कोही कोही व्यक्तिहरू हामी सफलताको 10%मा पुगेका छौँ, कोही कोही 30%मा पुगेका छौँ हामी सफलताको। तर हामी सक्सेस चाहन्छौँ हाम्रो जीवनमा। परमेश्वरले सक्सेस दिनुहुन्छ, तर सक्सेस चाहिँ वचनको आज्ञाकारितामा निर्भर हुन्छ। हालेलुया। तपाईँको व्यापारको सफलता वचनको आज्ञाकारितामा भर पर्दछ। मेरो पास्टरीय सेवाकाईको सफलता मेरो वचनको आज्ञाकारितामा भर पर्दछ। तपाईँको शिक्षाको पढाइको सफलता वचनको आज्ञाकारितामा भर पर्दछ। हालेलुया, आमेन। क्रिस्चियन्स जीवनमा सफलता परमेश्वरले दिनुहुन्छ। परमेश्वरले कोही पनि उहाँको छोराछोरीहरू चाहिँ सानो होस्, थोरैमै उनीहरू रहोस्, कहिले चाहनुहुन्न। परमेश्वर हाम्रो वृद्धि रुचाउनुहुन्छ। हालेलुया। परमेश्वर हाम्रो गुणन देख्नलाई आतुर हुनुहुन्छ, हामीभन्दा उहाँ साह्रो आतुर हुनुहुन्छ। अनि उहाँले हामीलाई सबै कुरा दिनुभएको छ। एक्सक्युज मी, मलाई बताउन दिनुहोस्। उहाँले हामीलाई सबै कुरा दिनुभएको छ। हालेलुया। मैले अस्तिको शनिबार यहाँ यही कुरा बताउँदै थिएँ अलिकति, अनि रोल्पामा मैले चेला लिडरसिपमा पनि अलिकति यो कुरा छुवाउँदै थिएँ अनि यो कुरा दोहोऱ्याउन चाहन्छु। तपाईँ र मेरो सफलता अब कसैको हातमा छैन। तपाईँलाई कसैले पनि सफलता दिन सक्दैन। परमेश्वरले पनि तपाईँलाई सफलताको लागि अर्को केही कुरो दिन सक्नुहुन्न। उहाँले सबै दिइसक्नुभएको छ। सफलता चाहिँ आज्ञाकारितामा भर छ। हालेलुया। तपाईँको आज्ञाकारिताले सफलता लिएर आउँदछ। आमेन। तपाईँलाई स्थापित गर्ने काम चाहिँ तपाईँको मेहनत हो। म दोहोऱ्याउँदछु, तपाईँको मेहनतले तपाईँलाई बलियो गरी स्थापित गर्दछ। हालेलुया। म दोहोऱ्याउँछु, तपाईँको कडा परिश्रमले, तपाईँको कडा मेहनतले, वचन अनुसारको कडा मेहनत, तपाईँलाई प्रभुले दिनुभएको काममा कडा मेहनत, नत्र भने एक दिन अझै पनि तपाईँ र म अगाडि उभिँदाखेरि परमेश्वरले ए अल्छे नोकर भन्नुहुनेछ। हामी धेरैचोटि कडा मेहनत चाहिँ वचनदेखि बाहिर गर्दैछौँ। उहाँले दिनुभएको काममा होइन, अन्य कुराहरूमा कडा मेहनत गर्दैछौँ। फिक्रीमा कडा मेहनत गर्दैछ, लोभमा कडा मेहनत, लालचमा कडा मेहनत, संसारको अल्झाउने कुराहरूमा कडा मेहनत, चिन्ता र फिक्रीका कुराहरूमा, लोभ र लालच मोहका कुराहरूमा। मेरा प्रियहरू हो, प्रभुले तपाईँलाई कुनै काम दिनुभएको छ, किनकि याद गरौँ हामी केही हुन र कोही गर्नको निम्ति बोलाइएका हौँ। अनि प्रभुले दिनुभएको काममा चाहिँ कडा मेहनत गर्नुहोस्। हालेलुया। यदि तपाईँलाई यो के अरे नोआलाई जस्तो जहाज बनाउन दिनुभएको छ इन्जिनियरको, त्यहाँ कडा गर्नुहोस्, त्यहीँ मात्रै कडा गर्नुहोस्। हालेलुया। त्यो मेहनतले तपाईँलाई स्थापित गर्नुहुनेछ र गर्नेछ। यदि कसैलाई म्युजिक प्रभुले दिनुभएको छ, यहाँ कडा मेहनत गर्नुपर्छ कसैले। अनि यो व्यक्ति चाहिँ अन्य क्षेत्रमा चाहिँ गएर कडा मेहनत गर्ने, तर प्रभुले दिनुभएको एरियामा चाहिँ कडा मेहनत नगर्ने। अझै पनि त्यो कडा, त्यहाँ कडा मेहनत गर्नेलाई अल्छी नै भन्नुहुन्छ। म याद दिलाउन चाहन्छु यस मण्डलीमा, तपाईँको मेहनतले तपाईँलाई स्थापित गर्छ। हालेलुया। तपाईँको विश्वासयोग्यताले तपाईँलाई स्थापित गर्छ। तपाईँको पवित्रताले तपाईँलाई स्थापित गर्दछ। हालेलुया। आमेन। याद गरौँ मेरा प्रियहरू यो कुरा, वचन आज्ञाकारिताले तपाईँलाई स्थापित गर्छ। जब हामी वचन आज्ञाकारी गर्न थाल्दछौँ, हामी परमेश्वरको इच्छा पुरा गरिरहेका हुन्छौँ। अनि प्रत्येक परमेश्वरको इच्छा पुरा गर्नको निम्ति मेहनत चाहिन्छ, लगनशीलता चाहिन्छ। एक दिन गरेर हुँदैन, कन्टिन्यू गरिराख्नु पर्दछ। हालेलुया। निरन्तर निरन्तर गरिराख्नु पर्दछ। यो कुराले हामीलाई वृद्धि गर्दछ। आमेन। अनि यही कुरो छ, बाइबलले यही भन्दैछ, सफल हुन्छ त्यसले जे पनि गर्छ। जे पनि भनेको चाहिँ परमेश्वरको वचनले भनेको है। अनि धेरैचोटि यो खण्डलाई कोट गरेर मानिसहरू निराश छन्। यूहन्ना 15 अध्यायमा हेर्दाखेरि तिमीले जेसुकै माग त्यो पिताले गर्नुहुन्छ। त्यो जेसुकै चाहिँ भनेको चाहिँ परमेश्वरको इच्छा। अनि परमेश्वरको इच्छा के कुराले बोक्दछ? परमेश्वरको इच्छालाई प्रकट गर्ने चाहिँ वचन हो। हालेलुया। तपाईँले राति सपनामा देख्नुभयो भने एउटा सपना देख्नुभयो, कहिले कहिले त्यो सपना वचन अनुसार नहुन सक्छ। म तपाईँलाई भन्छु, त्यो वचन सपना चाहिँ वचनसित आधारित हुनुपर्छ। हालेलुया। त्यो दर्शन चाहिँ वचनसित आधारित हुनुपर्छ। यसले चाहिँ प्रमाणितकरण गर्नुपर्दछ। सबले भन्नु, वचनले प्रमाणितकरण गर्नुपर्दछ। आमेन। यो यसको अथोरिटी हामी मान्नुपर्छ। आमेन। वचनको अधिकार मुनि हामी हुनुपर्दछ। हालेलुया। अनि यही कुरा यहोशूको पुस्तक 1 अध्यायको 8मा म सक्न सक्न लाग्दैछु। यहोशूको पुस्तक 1:8मा हामीलाई मखस्त भएको कुरो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुराहरू होसियारसित पालना गर्नु। सबले भन्नु, होसियारसित पालना गर्नु। वचन चाहिँ हामी होसियारसित पालना गर्नुपर्दछ। हालेलुया। र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्। वचनको पालनाले उन्नतिलाई लिएर आउँछ, वचनको पालनाले सफलतालाई लिएर आउँदछ। यहाँ लेखिएको छ चारवटा कुरो, ओठबाट नहटोस्, दिनरात ध्यान दिनु, होसियारसित पालना गर्नु। पालना गर्ने कुरामा चाहिँ एकदमै होसियार हुनुपर्छ। अनि चौथो कुरो चाहिँ प्रमिसेसको, यसको फल छ, तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। हालेलुया।
हामी धेरैचोटि मेहनत गर्ने मान्छेहरू हौँ। यहाँ कोही पनि छैन मैले हेर्नु पर्दाखेरि अल्छे भन्ने यस सभामा। हामी धेरै मेहनतीहरू छौँ। हामी केही न केही गर्ने कोसिसहरू गर्दैछौँ, तर हाम्रो कोसिस चाहिँ वचनको आज्ञाकारितामा हुनुपर्दछ। हालेलुया। वचनको आज्ञाकारिताले उन्नति र सफलता ल्याउनेछन्, 30, 60 र 100 गुणा। हालेलुया, आमेन। एउटा प्रश्न, तपाईँले आफूलाई कहाँ भेट्टाउनु भयो? यो चार किसिमको व्यक्तिको कुरा भयो आज। तपाईँले आफूलाई कहाँ भेट्टाउनु भयो? हामीले कहाँ भेट्टायौँ आफूलाई? यसो मनन गरौँ त। त्यो बाटोमा छरेको बिउ जस्तोमा भेटायौँ कि वचनप्रति, कि हामी ढुङ्गेनी हृदय भएकोमा पऱ्यौँ कि जरा लाग्ने तर घाम चर्केर छिटै सुक्ने फल नलाउने, कि हाम्रो जीवन काँडाघारीको जस्तो छ, रुमल्लिएको, चिन्ता फिक्री लालच मोह यी कुराले पो हाम्रो विश्वास मारिरहेको छ कि? कि हामी असल मलिलो भूमिको जस्तो हाम्रो जीवन छ? हामी कहाँ छौँ? कहीँ चाहिँ छौँ। हामी कहीँ चाहिँ छौँ यो चारटामा। यो चारटाभन्दा बाहिर चाहिँ छैनौँ हामी। मलाई बताउन दिनुहोस्, परमेश्वर चाहिँ तपाईँ कहाँ भएको चाहनुहुन्छ थाहा छ? 30, 60 र 100 गुणामा। हालेलुया। अनि त्यो कुरा चाहिँ वचनको आज्ञाकारिताले मात्र लिएर आउँदछ। आमेन, हालेलुया। आउनुहोस् हामी आँखा चिम गरौँ, एकछिन खडा हौँ आफ्नो खुट्टामा। म।